ऊर्जा मन्त्री दीपक खड्काले पदबाट किन नहटाउने भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दोस्रो पटक स्पष्टीकरण सोधेका छन्। यसअघि 22 पुसमा घिसिङलाई पदबाट किन नहटाउने भन्दै मन्त्री खड्काले 7 दिने स्पष्टीकरण सोधेका थिए। त्यसको जवाब चित्त बुझ्दो नभएको भन्दै मन्त्री स्तरको निर्णयबाट दोस्रो पटक स्पष्टीकरण सोधिएको हो। यसपटकको स्पष्टीकरणमा सरकारको सहमति बिना भारतको बिहार तथा उत्तर प्रदेशबाट आयात गर्ने विद्युतको भाउ बढाउने सहमति किन गरेको भन्ने प्रश्न पनि सोधिएको छ। तपाईलाई 22 पुसमा स्पष्टीकरण माग गरिएकोमा तपाईले 28 पुसमा पेश गर्नुभएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको हुँदा मन्त्रालय र तपाईबीच 5 माघ 2078मा भएको कार्य सम्पादन सम्झौता तथा कार्यकारी निर्देशकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली बमोजिम कार्यकारी निर्देशकको पदबाट किन नहटाउने मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणमा उल्लेख छ। मन्त्री स्तरको 13 फागुन 2081 को निर्णय अनुसार स्पष्टीकरण सोधिएको घिसिङलाई पठाइएको पत्रमा उल्लेख छ। सोही निर्णय अनुसार सरकारको सहमति बिना भारतको बिहार तथा उत्तर प्रदेशबाट आयात गर्ने विद्युतको भाउ बढाउने सहमति गरेको विषयमा पनि स्पष्टीकरण सोधिएको छ। हालै भारतमा सम्पन्न 16औं पावर एक्सचेन्ज कमिटीको बैठकमा बिहार र उत्तर प्रदेशबाट 132 केबी क्षमताको प्रसारण लाइनबाट आयात हुने विद्युतको भाउ 1.5% बढाउने सहमति घिसिङले गरेका थिए। यसअघि 132 केबीबाट आयात भइरहेको विद्युतको भाउ प्रति युनिट 7 रुपैयाँ 98 पैसा रहेकोमा मूल्य वृद्धिपछि त्यो 8 रुपैयाँ 10 पैसा पुगेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताएका छन्। युपी र बिहारबाट हामीले आवश्यक पर्दा थोरै मात्रामा विद्युत आयात गर्छौँ, खास गरी पिक आवरमा त्यस्तो विद्युत आयात हुन्छ, उनले भने। त्यस्तो विद्युतको भाउ निकै बढाउनु पर्ने भारतीय पक्षको भनाइ थियो। 1.5%मा सहमति भएको हो। आगामी अप्रिलबाट हुने आयातमा यो दर लागू हुने उनले बताएका छन्। यही 12 फेब्रुअरी 2025मा भारतको नयाँ दिल्लीमा भएको नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा नेपाली प्रतिनिधि मण्डलको टोली नेताको हैसियतमा त्यसतर्फ जाँदा कुन निकायको स्वीकृति लिएर जानुभएको हो? नेपाल सरकार कार्य सम्पादन नियमावली 2064को अनुसूची 1 को विषय सङ्ख्या 20 र 23 अनुसार नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नुपर्ने विषयमा तपाईँले अर्थ मन्त्रालयको सहमति नलिई आर्थिक दायित्व बढ्ने गरी द्विपक्षीय वार्ताको माध्यमबाट तयार भएको सहमति पत्रमा हस्ताक्षर गर्ने अख्तियारी कसरी प्राप्त गर्नुभएको हो? स्पष्टीकरण पत्रमा उल्लेख छ। साथै आन्तरिक तथा बाह्य भ्रमण बिदा काज लगायत विषयमा सञ्चालक समितिको स्वीकृति नै नलिएको विषय पनि स्पष्टीकरणमा सोधिएको छ। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा दीपक खड्का नियुक्त भएको मितिबाट हालसम्म तपाईँ कतिपल्ट आन्तरिक भ्रमण काज, बिदा वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जानुभएको छ? कुन कुन भ्रमणमा जाँदा अध्यक्षको स्वीकृति लिएर जानुभएको छ? कुन कुन अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सोही विनियमावलीको विनियम 32 बमोजिम सञ्चालक समितिको स्वीकृति लिनुभएको छ? स्वीकृति लिनुपर्ने विषयमा किन स्वीकृति नलिनु भएको हो? मन्त्री खड्काले सोधेको स्पष्टीकरणमा उल्लेख छ। यसअघि गत पुस 22मा मन्त्रालयले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै नबुझाएको भन्दै उनीमाथि 7 दिनभित्र बुझाउने गरी स्पष्टीकरण सोधिएको थियो। घिसिङले 28 पुसमा स्पष्टीकरण बुझाएका थिए। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकार तथा कार्यकारी निर्देशक घिसिङबीच द्वन्द्व चर्किएको छ। सरकारले घिसिङलाई पदबाट हटाउने चर्चा चले पनि हालसम्म हटाएको भने छैन। यता भारतबाट विगतमा भन्दा कम मूल्य वृद्धिमा बिजुली खरिदको सम्झौता भएको नेपाल विद्युत प्राधिकरणले प्रश्न पारेको छ। महँगो दरमा खरिद सम्झौता गरेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेपछि प्राधिकरणले विज्ञप्ति मार्फत यस विषयमा जानकारी दिएको हो। साथै मन्त्रीकै मौखिक सहमतिमा सम्झौता भएको समेत प्राधिकरणले जनाएको छ। 30 माघमा नयाँ दिल्लीमा सम्पन्न नेपाल भारत पावर एक्सचेन्ज कमिटी PEC को बैठकले युपी, बिहार र उत्तराखण्डबाट खरिद गर्ने सम्झौता गरेको थियो। बिजुली दर विगतको तुलनामा सस्तो हुने गरी सम्झौता भएको प्राधिकरणले विज्ञप्ति मार्फत जानकारी दिएको हो। आगामी अप्रिलबाट मार्चसम्मका लागि 132 केबी, 33 केबी र 11 केबी प्रसारण लाइनबाट आदान प्रदान गर्ने बिजुलीको दर क्रमशः 8.10, 8.78 र 9.41 भारतीय रुपियाँ तय गरिएको प्राधिकरणले जनाएको छ। विगतमा औसत 5.5% मूल्य वृद्धि हुने गरेकोमा यसपटक 1.5% मात्र मूल्य वृद्धि हुने गरी नयाँ दर निर्धारण गरिएको प्राधिकरणको भनाइ छ। आवश्यकता अनुसार सुक्खायाममा साँझ 4 बजेदेखि राति 9 बजेसम्म र भारतीय एनर्जी एक्सचेन्जबाट प्रतिस्पर्धा गर्दा विद्युत आयात स्वीकृति नभएको अवस्थामा मात्रै यो उक्त प्रसारण लाइनबाट बिजुली आयात गर्ने प्रावधान छ।
पावर एक्सचेन्ज कमिटीले निर्धारण गरेको मूल्य भारतीय एनर्जी एक्सचेन्जमा पिक समयमा पर्ने करिब प्रति युनिट 10 भारतीय रुपैयाँको तुलनामा सस्तो भएको प्राधिकरणले जनाएको छ। आवश्यकता अनुसार विद्युत आयात गर्नुपर्दा मात्र उक्त दर तिर्नुपर्नेछ। विद्युत आयात नगरेका कारण तय गरिएको दर या अन्य कुनै जरिवाना तिर्नुपर्ने र लिनै पर्ने बाध्यकारी व्यवस्था गरिएको छैन, प्राधिकरणले भनेको छ। प्राधिकरणले ऊर्जा मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्यसँग समन्वय गरेरै पिइसी बैठकबाट बिजुली खरिदको दर निर्धारण भएको प्रश्न पारेको छ। उक्त सम्झौता हुँदा मन्त्री र सचिव पनि दिल्लीमै अन्य कार्यक्रमका लागि पुगेका थिए। सो बैठक हुँदा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री माननीय श्री दीपक खड्का र सचिव श्री सुरेश आचार्य सोही समयमा भारत भ्रमणमा रहेको बेला दुवैजनासँग छलफल गरी नयाँ दर तय गर्ने विषयमा म्यान्डेट लिएको थियो। विगतका वर्षहरूमा पनि यसरी नै दर कायम गर्ने प्रचलन तथा अभ्यास रहेको थियो, विज्ञप्तिमा भनिएको छ। पिइसी बैठकले गरेको निर्णय अनुसार बिजुली खरिद गर्ने वा नगर्ने निर्णय प्राधिकरण बोर्ड बैठक र विद्युत नियमन आयोगको निर्देशनपछि मात्रै लागू हुने पनि प्रश्न पारिएको छ। उक्त दर नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट अनुमोदन र विद्युत नियमन आयोगबाट स्वीकृति पाएपछि मात्र लागू हुनेछ, विज्ञप्तिमा भनिएको छ। तर सञ्चालक समिति बैठक राख्न खोज्दा मन्त्रालयबाट निरन्तर असहयोग भई बैठक नबसेको पनि जानकारी गराइएको छ। अहिले बिहारको रक्सोल परवानीपुर र उत्तर प्रदेशको मैनहिया सम्पतिया 132 केबी प्रसारण लाइनबाट पिक समयमा दैनिक करिब 190 मेगावाट विद्युत आयात गरिएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।